जय नेपाल। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा मन्थली नगरपालिकाको नेपाली काङ्ग्रेसको तर्फबाट म नगर प्रमुख उम्मेद्वार बिनोद कार्की यो नगरलाई विकासको दृष्टिकोणले, शिक्षाको दृष्टिकोणले, स्वास्थ्यको दृष्टिकोणले, पर्यटनको दृष्टिकोणले, पर्यावरण वातावरण संरक्षणको दृष्टिकोणले नागरिकहरूलाई, युवाहरूलाई यी उद्यमशीलतामा जोड्नको निम्ति र उत्पादनलाई जोड्नको निम्ति यी सबै कुराहरू गरेर मन्थली नगरलाई समुन्नत मन्थली र सम्मानित मन्थलीवासी बनाउनको निम्ति हाम्रो उम्मेदवारी रहेको छ। यसको निम्ति सबै मतदाताहरूलाई, नगरवासीहरूलाई कि नेपाली काङ्ग्रेसका उम्मेदवारहरू 14 वटाका उम्मेदवारहरूलाई, दुवैटै नगर प्रमुख र उपप्रमुखका उम्मेदवारहरूलाई विजय गराएर यो मन्थली समृद्ध मन्थली बनाउनको निम्ति यहाँहरूको आशीर्वाद, माया, सद्भाव, प्रेरणा मिल्नेछ भन्ने विश्वास लिएको छु। हामीले शिक्षाको क्षेत्रमा मन्थली नगरलाई सबै मावि स्कुलहरूमा साइन्सको ल्याबहरू, सबै माविहरूमा साइन्सको ल्याब छैन आजको दिनमा। त्यसको निम्ति त्यो ल्याब चलाउने साइन्स टिचरसहित साइन्स ल्याब अनिवार्य गर्नेछौँ। कम्प्युटर शिक्षालाई हामीले जुन राज्यको नीतिभित्र रहेर कम्प्युटर शिक्षालाई अनिवार्य गर्ने सोचमा छौँ। हामीलाई थाहा छ मन्थली साँच्चीकै मन्थली बनाउनको निम्ति हामीले मेन पावरहरू, शैक्षिक मेन पावरहरू उत्पादन आफैले गर्नुपर्छ। त्यसको निम्ति मन्थली नगरको आन्तरिक स्रोतबाट हामीले प्राविधिकहरू मन्थली नगरले नै पढाउने, त्यसको क्राइटेरियाहरू, त्यसका मापदण्डहरू हामी पछि निर्वाचित भइसकेपछि तयार गर्नेछौँ। हामीले कम्तीमा पनि स्वास्थ्यमा, त्यसपछि गएर भेटनरीमा, त्यसपछि वनमा र हामीले कम्तीमा पनि एकजना डाक्टर र दुईजना इन्जिनियर यो 5 वर्षमा चाहिँ हामीले चाहिँ पढाएर यो मन्थलीको चाहिँ विकासको निम्ति, यहाँको पूर्वाधार विकासको निम्ति इन्जिनियरहरू, त्यसपछि स्वास्थ्यको लागि डाक्टर, नर्सहरू र यहाँको उत्पादनको निम्ति हामीले कृषि प्राविधिकहरू र पशुपालनको निम्ति भेटनरी प्राविधिकहरू, हामीले मन्थलीलाई हराभरा बनाउनको निम्ति अलि सुक्खा क्षेत्र छ, हराभरा बनाउनको निमित्त हामीले कुन ठाउँमा कस्तो किसिमको हामीले वृक्षारोपण गर्नुपर्ने हुन्छ त्यो बारेमा पनि हामीले चाहिँ अगाडि बढ्नुपर्ने छ। त्यसको लागि पनि हामीले चाहिँ प्राविधिकको आवश्यक भएको हुनाले त्यो प्राविधिकको लागि पनि मन्थली नगरपालिकाले आफ्नो कार्ययोजना अगाडि बढाउँछ। र सँगसँगै हामीले कि ब्रिज कोषको लागि ब्रिज कोष पनि हामीले सञ्चालन गर्ने र प्रत्येक वर्ष चाहिँ लोकसेवा तयारीका कक्षाहरू पनि हामीले सञ्चालन गरेर हाम्रा यो मन्थली नगरपालिकाका शैक्षिक रूपमा अब्बल रहेका चाहिँ युवा साथीहरूलाई, चाहिँ विद्यार्थी साथीहरूलाई चाहिँ नेपाल सरकारमा पनि प्रवेश गरेर यो देशलाई साँच्चै नै सेवा गर्छु भन्ने भावना भएका युवाहरूलाई प्रोत्साहित गर्ने काम गर्नेछौँ। त्यस्तै गरेर हाम्रो चाहिँ स्वास्थ्यको क्षेत्रमा मन्थली नगरपालिकाका सबै नागरिकहरूलाई 50 वर्षभन्दा माथि 50 वर्ष कटेका नागरिकहरूलाई महिनाको एकचोटि ब्लड प्रेसर, सुगर लगायत चाहिँ घर घरमा गएर तपाईँ चाहिँ यो सेवा प्रदान गर्ने, सबै चेक जाँच गर्ने र सुत्केरी महिलाहरूलाई र पोषणको कुराहरू चाहिँ व्यवस्था गर्ने, सुत्केरी महिलाहरूलाई चाहिँ 5000 भत्ताको समेत व्यवस्था गर्न प्रतिबद्ध रहेका छौँ। तामाकोशी हाम्रो चाहिँ किनारमा बगिरहेको छ। यसका पूर्वाधारहरू हामीले सिँचाइका पूर्वाधार बनाउनु पर्नेछ, खानेपानीका पूर्वाधार बनाउनु पर्नेछ, सडकहरू बनाउनु पर्नेछ र यसलाई यहाँको उत्पादनको निमित्त पनि हामीले चाहिँ यहाँको कोशीको पानीलाई, तामाकोशीको पानीलाई व्यवस्थित ढङ्गबाट लिएर उत्पादनमा जोड्नु पर्नेछ। त्यसैले हामीले विशेष रूपमा पूर्वाधारमा सडकहरू यो तामाकोशीमा हामीले यो 12 नम्बर वडालाई जोड्नको निम्ति एउटा तामाकोशीमा पुल अति आवश्यक देखिएको छ। नत्र त्यो 12 नम्बरको वडामा जानको निम्ति आज अलिकति चाहिँ भौगोलिक दृष्टिकोणले नजिक भए तापनि, निकट भए तापनि मन्थलीबाट त्यहाँ चाहिँ पुलको अभावको कारणले गर्दाखेरि चाहिँ अहिले भएको सडकबाट घुमेर जानुपर्ने भएको कारणले गर्दाखेरि पनि त्यहाँ पुलको एकदमै आवश्यकता छ। त्यसको निम्ति पनि हामीले चाहिँ एउटा सोच बनाएका छौँ। त्यो ढङ्ग त्यसलाई हामीले निर्वाचित भइसकेपछि त्यसलाई चाहिँ कार्य सम्पन्न गर्नको निम्ति हामीले चाहिँ पहल कदमी लिनेछौँ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब अर्को कुरा, हामीले यो मन्थलीलाई हामीले पर्यटनको दृष्टिकोणले पनि हामीले यो नगरलाई चिनाउनु पर्ने, पहिचान बनाउनु पर्ने, यो पर्यटनको दृष्टिकोणले पनि मन्थली नगर एकदमै उपयुक्त नगर हो भन्ने खालको राष्ट्रिय रूपमा नै यसलाई सूचीकृत गर्नको निम्ति हामी लाग्नेछौँ। विशेष रूपमा अहिले यो मन्थलीको चाहिँ एयरपोर्टमा हप्ताको दुईचोटि प्लेन चाहिँ हवाई यात्रुहरूलाई, पर्यटकहरूलाई यहाँ भित्र्याएर त्यसलाई जल के अरे चाहिँ पर्यटनको रूपमा विकास गर्ने र तपाईँको चाहिँ धार्मिक पर्यटनको रूपमा हामीले विकास गर्न सक्छौँ। विशेष रूपमा पर्यटन भन्ने साथीकै यहाँका चाहिँ हामीले चाहिँ नियमित रूपमा प्लेन चल्ने व्यवस्था गरिसकेपछि र जल पर्यटनको रूपमा चाहिँ यहाँ ऱ्याफ्टिङ हुन्छ, त्यो हिसाबले हामीले त्यसलाई विकास चाहिँ गरेर लिएर जाने एउटा चाहिँ सोच र चिन्तन हामीले बोकेका छौँ, त्यसलाई अगाडि बढाउँछौँ। र धार्मिक रूपमा पनि हामीले थानापति मन्दिरदेखि लिएर यहाँ थुप्रै ऐतिहासिक मन्दिरहरू, गुफाहरू छन्, तिनीहरूलाई संरक्षण गर्दै र धार्मिक रूपमा पनि त्यसको एउटा पहिचान बनाएर त्यसलाई चाहिँ हामीले प्रचार प्रसार गरेर हामी अगाडि बढाउने हाम्रो सोच रहेको छ। हामीले यो मन्थली नगरपालिका 14 वडा मध्येमा अधिकांश मोर देन 90% भन्दा पनि बढी भूगोल सुक्खाग्रस्त रहेको छ। यहाँ हाम्रो विशेष रूपमा पर्यावरणलाई बचाउनु पर्ने, वातावरणलाई त चाहिँ हरियाली बनाउनु पर्ने हामीले आजको आवश्यकता देखेका छौँ। यसको निम्ति धेरै वडामा चाहिँ खानेपानीको अभावहरूलाई परिपूर्ति गर्नको निम्ति लिफ्ट खानेपानीहरू योजना सम्पन्न हुने क्रममा छन्। त्यसलाई सम्पन्न गर्नको निमित्त सम्पन्न गरेर ती सुक्खा डाँडाहरूलाई, सुक्खा ठाउँहरूलाई रिचार्ज गरेर, पानीलाई रिचार्ज गरेर रिचार्ज गर्ने सिस्टम बनाएर हरियाली चाहिँ बनाउने एक घर एक रुख अभियान सञ्चालन गरेर यो मन्थलीलाई साँच्चीकै हरियाली नगर बनाउनको निम्ति हाम्रो पहल कदमी हुनेछ, हाम्रो प्रतिबद्धता हुनेछ। यसलाई यो हाम्रो प्रतिज्ञा, प्रतिबद्धता भन्दा पनि प्रतिज्ञाको रूपमा तपाईँहरूले बुझ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अर्को कुरा उद्यमशीलता। यो नगरका युवाहरूलाई हामीले उद्यमशीलतामा जोड्नु पर्नेछ, उद्यमी बनाउनु पर्नेछ। अहिलेको विकराल रूपमा रहेको बेरोजगार जुन समस्यालाई हामीले अब चाहिँ उद्यमशीलतामा जोड्नु पर्नेछ। जुन उद्यमशीलता भन्ने साथीकै हामीले कम्तीमा पनि यो गुन्द्रुकदेखि गुन्द्रीसम्म एउटा अवधारणा बनाएर त्यसको लागि थुप्रै ठुल्ठुला हामीले उद्यमशीलता पनि गर्न सक्छौँ। हामीले औद्योगिक क्षेत्रको पनि परिकल्पना गरेका छौँ। तथापि सामान्यभन्दा सामान्य भोलिको दिनमा चाहिँ गुन्द्रुक बनाएर पनि तपाईँको चाहिँ एउटा चाहिँ हामीले त्यसबाट आयोजन गर्न सक्छौँ, गुन्द्री बनाएर पनि आयोजन गर्न सक्छौँ। त्यो किसिमको चाहिँ वातावरण बनाउनको निम्ति मन्थली नगरले कार्यक्रम बनाएर अगाडि बढ्नेछ भन्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अन्तमा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी जलाशयबाट कोशी, तामाकोशीको किनारमा रहेको तामाकोशीको वरिपरि घेरिएको यो मन्थली नगरपालिका हामीले हाम्रो नदी हाम्रो सम्पत्ति उत्पादनमा हाम्रो लगानी यो नाराका साथ हामी मन्थली नगरपालिकामा उत्पादन वृद्धिको निम्ति उत्पादनलाई चाहिँ हामीले कि उत्पादन कृषक र त्यसपछि गएर बजार व्यवस्थापन सबै मन्थली नगरपालिकाले गर्नेछ। कृषकहरूले गरेका उत्पादनहरूको चाहिँ त्यसको मूल्य मन्थली नगरपालिकाले चाहिँ व्यवस्थापन गरेर त्यसलाई बजारीकरण गरेर कि किसानहरूलाई राहत प्रदान गर्नेछ कि बिचौलियाहरूले बिचमा चाहिँ कसैले पनि कृषिमा गएर चाहिँ बिचौलिया काम गर्न पाउने छैन। मन्थली नगरपालिकाले यसको ओनरसिप, यसको जिम्मा लिनेछ भन्ने खालको विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। युवा स्वरोजगारको निम्ति हामीले चाहिँ तालिमहरूको व्यवस्था गरेर युवाहरूलाई स्वरोजगार बनाउनको निम्ति पनि हामीले यो निर्वाचन भइसकेपछि कार्ययोजना बनाएर अगाडि बढ्ने सोचमा छौँ। यो अहिले सामाजिक सुरक्षाका कुराहरूमा विशेष रूपमा महिला, बालबालिका, अपाङ्गता भएका चाहिँ नागरिकहरूको बारेमा, ज्येष्ठ नागरिकको बारेमा कि मन्थली नगरपालिकाले कि ज्येष्ठ नागरिकहरूको लागि चाहिँ उहाँहरूलाई यो के अरे यो ज्येष्ठ उमेरमा कि अझै के अरे उत्साहित हुने, अझै हौसला प्रदान गर्ने, अझै तपाईँ परिवारले के अरे चाहिँ आफ्नो के अरे अग्रजहरूप्रति, परिवारप्रति एकदमै सम्मान भावका साथ पालन पोषण गर्ने, त्यो किसिमको जागरण ल्याउने ज्येष्ठ नागरिकको लागि अभियान सुरु गर्नेछ। त्यस्तै गरेर अपाङ्गता भएका कि नागरिकहरूको निम्ति पनि उनीहरूलाई स्वरोजगारमूलक चाहिँ कार्यक्रमहरू ल्याएर उनीहरूलाई अझै जीवनमा चाहिँ धेरै म के अरे यो समाजको लागि आवश्यक मान्छे हो, यो समाजले मलाई चाहिँ एकदम एक्सेप्ट गरेको छ, राम्रो मानेको छ, त्यसलाई मैले अझ यो नगरको विकासको निम्ति चाहिँ मैले गर्नुपर्छ भने त्यो अपाङ्गता भएका साथीहरूलाई पनि हामीले तपाईँको चाहिँ उत्साहित र मनोबल बढाउने खालको चाहिँ कार्यक्रम ल्याउनेछौँ। महिलाहरू विशेष रूपमा चाहिँ यो एकल महिला, बालबालिकाको कार्यक्रममा पनि हामीले बालबालिकाको बारेमा पनि हामीले चाहिँ यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत रहेर हाम्रो त्यो कार्यक्रम अझै अहिले जे व्यवस्था छ त्यसलाई अझै सुधार गरेर अझै राम्रो गर्ने हाम्रो पहल कदमी हुनेछ। त्यसो भएको हुनाले मैले यहाँ सबै नगरवासीहरूप्रति सबै चाहिँ जिम्मेवार, हामी जिम्मेवार, हामी नागरिकहरू, हामी जिम्मेवार राजनीतिक दल सबैले आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक यो मन्थली नगरलाई समुन्नत मन्थली नगर, सम्मानित मन्थली नगरवासी बनाउनु निम्ति यहाँहरूले नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई रुख चिन्हमा मतदान गरेर विजय गराउनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यहाँहरूको आशीर्वाद, यहाँको माया सद्भाव सधैँ कायम रहनेछ र यो माया र सद्भावलाई यहाँको जुन के अरे मतको सधैँभरि उच्च सम्मान, उच्च मूल्याङ्कन गरेर यो नगरलाई समुन्नत नगर, सम्मानित नगर बनाउने कुरामा आशीर्वाद प्राप्त होस् भन्ने अपेक्षा साथ बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।